भगवान परम ज्ञाता हुनुहुन्छ। कसरी? श्री भगवानले भनिबक्सिनु भएको छ, म जीवको शरीरको व्यष्टि ज्ञाता होइन। व्यष्टि भनेको के? एउटा शरीर। व्यष्टि भनेको एक, व्यष्टि ज्ञाता भनेको शरीरको एउटा ज्ञाता, हैन? त्यसैले भगवानले के भनिबक्सिनु भएको छ, म शरीरको एउटा ज्ञाता होइन, म त परम ज्ञाता हुँ। अर्थात् भगवान जीवहरू, अर्थात् भगवान सम्पूर्ण मनुष्यको शरीरभित्र र साथसाथै ब्रह्माण्डभरि नै जति पनि जीवहरू छन्, चाहे त्यो मनुष्यको शरीरमा होस् अथवा कीटपतङ्गको शरीरमा होस् अथवा सामुद्रिक जनावरको रूपमा होस् अथवा वृक्षहरू, पशुपक्षीहरू, हैन, जुनसुकै जीवहरू होस्, भगवान चाहिँ सबैमा आत्माको रूपमा विद्यमान होइबक्सिन्छ। त्यसैले भगवान समष्टिको शरीरको ज्ञाता होइबक्सिन्छ। अब मलाई मेरो शरीरभित्र के भइरहेको छ, दुखिरहेको छ कि दुख्या छैन कि, मलाई सन्चो छ कि बिसन्चो छ कि, म आफूले भन्न सक्छु, होइन? तर मैले मेरो बच्चाको शरीरभित्र के भइरहेको छ अथवा मेरो साथीको शरीरभित्र के भइरहेको छ अथवा मेरो नातेदारहरूको शरीरमा के भइरहेको छ अथवा चराहरूको, जनावरहरूको, कीट पतङ्गको शरीरमा के भइरहेको छ त्यो मलाई थाहा हुँदैन, होइन? अब म कुनै ग्यादरिङमा जाउँ, मन्दिरमा जाउँ, भजनमा बसौँ, म भजनमा सँगै बसे पनि मलाई आफ्नो शरीरभित्रको कुरा थाहा हुन्छ, मलाई त्यो भजन मण्डलीको अरूहरू भक्तजनहरूको शरीरभित्रको कुराहरू थाहा हुँदैन। त्यसैले हामी चाहिँ एउटा व्यष्टि शरीरको ज्ञाता हौँ, होइन? हामी जीव। इभन पशुपक्षीलाई पनि थाहा हुन्छ नि, होइन, मेरो शरीर उसको शरीरमा के भइरहेको छ भनेर। कहिलेकाहीँ पशुपक्षीहरू पनि, जनावरहरू पनि रुन्छ, कराउँछ, किन पीडा होला उसलाई भित्र, होइन, केही होला। तर अरूको शरीरमा पीडा हुँदा हामी रुन्दैनौँ, हामी कराउँदैनौँ, होइन, किनभने हामीलाई दुख्या हुँदैन, हामीलाई थाहा हुँदैन, होइन। तर के छ त, भगवान सम्पूर्ण जीवहरूको शरीरको ज्ञाता होइबक्सिन्छ, किनभने श्री भगवानलाई सबै थाहा हुन्छ, कसको शरीरमा के भइरहेको छ सबै थाहा हुन्छ। तर उहाँले डिस्टर्ब गरिबक्सिनुहुन्न, होइन, कुनै पनि किसिमले केही कुरामा हस्तक्षेप गरिरहनुहुन्न, किनभने उहाँ द्रष्टाको रूपमा हुनुहुन्छ, साक्षीको रूपमा हुनुहुन्छ, हाम्रो कर्महरूको साक्षी भएर बस्नुभएको छ। किन? किनभने हाम्रो कर्मको साक्षी कोही भएन भने अनि हाम्रो राम्रो कर्मको राम्रो फल, नराम्रो कर्मको नराम्रो फल कसले दिने त, होइन? कसैलाई त थाहा हुनु पर्यो नि। त्यही भएर भगवान्ले सृष्टि गर्नुभएपछि हाम्रो कर्महरूको साक्षी बनेर साक्षीको रूपमा सबैको शरीरभित्र बस्नुभएको छ, होइन? नभए त कसैले लुकेर कर्म गर्दाखेरि, होइन, लुकेर कर्म गरेपछि त कसलाई थाहा हुने, कसले फल दिने, होइन, थाहा हुँदैन नि। त्यसैले मान्छेले लुकी लुकी पनि जति पनि कर्म, नराम्रो कर्महरू पनि गर्छ लुकी लुकी, विशेष गरी त नराम्रै कर्म लुकेर गर्छ, तर कति कर्म गर्ने मान्छेहरूले चाहिँ राम्रो कर्म पनि लुकेर गर्छ, किनभने किन देखाइराख्ने सबै कर्महरू, होइन, राम्रो कर्म गर्यो भन्दैमा किन देखाइराख्ने त, किन डङ्का बजाइराख्ने त भनेर कतिले राम्रो कर्म पनि लुकेर गर्नुभएको हुन्छ। तर लुकेर गरेको भयो भने पनि त्यो राम्रो कर्मको फलको पनि द्रष्टा साक्षी भगवान हुनुहुन्छ, किनभने ऊभित्रै विराजमान हुनुहुन्छ भगवान पनि, होइन। त्यही भएको हुनाले उसले राम्रो कर्मको फल राम्रो पाउँछ। तर नराम्रो कर्म जति पनि जुन पनि भेराइटीको नराम्रो कर्म छ, चाहे त्यो कुनै कन्ट्रीमा लिगलाइज नै किन नहोस्, होइन, नराम्रो कर्म, तर शास्त्रीय नभएको हुनाले, शास्त्रले त्यसलाई अनुमोदन नगरेको हुनाले, होइन, त्यहाँ शास्त्रले त्यसलाई चाहिँ स्वीकार नगरेको हुनाले, स्वीकृति नदिएको हुनाले जीवात्माको लागि, त्यही पनि मान्छेले अटेरी भएर त्यस्तो कुकर्महरू गर्छ भने चाहिँ त्यो चाहिँ नि त्यसको साक्षी, त्यसको द्रष्टा, होइन, सबै शरीरको ज्ञाता श्री भगवान होइबक्सिनुहुन्छ र त्यसले त्यस अनुसारको फल अवश्य पाउँछ, होइन, विद्यमान भएपछि त्यसले भगवान समष्टिको शरीरको ज्ञाता होइबक्सिन्छ भन्नुको कारण यही हो। Thank you.